म हरेक दिन आएर हजुरहरूलाई मोटिभेट गरिरहेको हुनेछु। जबसम्म तपाईँले आफ्नो देशमा व्यवस्था परिवर्तनको लागि भोट गर्नुहुन्न, तबसम्म हजुरहरूलाई भनिरहनेछु। यदि तपाईँले अझै पनि देशको व्यवस्था परिवर्तनको लागि तपाईँले भोट चेन्ज गर्नु भएन भनेपछि म भोलि आएर पनि हजुरलाई भन्नेछु, अझै पनि तपाईँले पुराना नेताहरूलाई नै भोट दिएर देशको व्यवस्था परिवर्तन गर्न सक्नु भएन भनेपछि ग्यारेन्टी दिएर भन्दैछु म हजुरहरूलाई, न तपाईँको, न मेरो, न नर्मल पब्लिकको कसैको पनि अवस्थामा परिवर्तन कहिल्यै पनि आउने छैन साथीहरू, जबसम्म हामीहरूले हाम्रो देशको व्यवस्था परिवर्तन गर्दैनौँ। म भन्दैन पार्टिकुलर योजनालाई सपोर्ट गर्नुहोस् भनेर, एटलिस्ट यो चोटिको चुनावमा तपाईँले नयाँ फेस ल्याएर आउनुहोस्, नयाँ मान्छेहरूलाई ट्रायल गर्नुहोस्, ट्राई गर्न दिनुहोस्, जिताउनुहोस्, 5 वर्षमा के कस्तो गर्छन् हेर्नुहोस्। पुरानाहरूले हामीले हेऱ्यौँ, धेरै वर्ष हेऱ्यौँ, अहिलेको जेनजीहरूको आन्दोलनमा हेऱ्यौँ उनीहरूलाई घर जलाएको, उनीहरूको घर जलाउँदा जलाउँदै उनीहरू करोडौँ सम्पत्तिभित्र डलरमा जले उनीहरूको घरमा पैसा। कति कालो धन्दाहरूलाई यिनीहरूले कालो पैसा घरमा लुकाएर राखेको रहेछ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। तपाईँले अझै पनि यदि सबै कुराहरू देखिदेखि अझै पनि तिनै नेताहरूलाई भोट दिएर देशको व्यवस्थामा परिवर्तन ल्याउने सोच्नु हुँदैन भनेपछि ग्यारेन्टी दिएर भन्न सक्छु म, तपाईँ र हामीहरूको अवस्था कहिल्यै पनि परिवर्तन हुने छैन। सिधा कुरा एउटा मात्रै हो, जबसम्म देशको व्यवस्था परिवर्तन हुँदैन, तपाईँ र हामी जस्तो मान्छेको नर्मल जनताको अवस्थामा परिवर्तन कहिल्यै पनि आउने छैन। त्यो भएको हुनाले 1 नम्बरमा भोट चेन्ज गर्नुहोस्, भोट चेन्ज गर्नुहोस् र 5 वर्ष ट्राई गर्नुहोस्। हजुरहरूले पनि 20-25 वर्ष भोट दिइराख्नु भएको छ, अझैसम्म केही पनि परिवर्तन आएको छैन। एकचोटि भोट चेन्ज गरेर हेर्नुहोस्। 5 वर्षमा तपाईँहरूको भोटले परिवर्तन गर्न सकेन भनेपछि फेरि तपाईँ आफ्नो ठाउँमा जानुहोस्। म भनौँला फेरि पनि त्यो तपाईँ देश परिवर्तन भएन भनेपछि म नै गल्ती थिएँ, हजुरहरूसँग माफ माग्न म पनि तयार छु। तर अहिलेको चोटि चाहिँ भोट परिवर्तन गर्नुहोस्।